नमस्ते, म एकराज ओली, मधुबन बर्दियादेखि। म यहाँहरूलाई आज धान रोपेको 50 दिन भएको छ। अब दोस्रोचोटि धानलाई नाइट्रोजन अथवा युरिया दिनुपर्ने बेला भएको छ। त्यसै सम्बन्धी यहाँहरूलाई सानो भिडियो बनाउन चाहन्छु। र यो इशान कृषि पशुपन्छी फार्ममा लगाएको धान हो र यो धान चाहिँ हामीले जेठ महिनाको 29 गते बिटबाट राखेका थियौँ र असारको हामीले चाहिँ असारको 21 गते रोपेका थियौँ र यहाँ राधा 4 जातको धान हो र यो धान चाहिँ अहिले यो अवस्थामा छ। अब यो धानलाई हामीले दोस्रो पटक नाइट्रोजन मल, जसमा चाहिँ युरियाको टप ड्रेसिङ र साथसाथै यसलाई चाहिँ अब हामीले पोटास प्रति कट्ठा 1.5 केजी र युरिया 2 केजी अब दिनुपर्ने हुन्छ। धान चाहिँ यति बेला अब एकदमै राम्रो वृद्धि विकास छ यसको। अहिले रोग किरा पनि छैन। यो साउनभन्दा भदौ महिनामा राम्रो पानी पर्यो, जसले गर्दा चाहिँ धानको एकदम युनिफर्मली चाहिँ यसको ग्रोथ एन्ड डेभलपमेन्ट छ। हामीले यसमा प्रशस्त मात्रामा कम्पोस्ट मल पनि प्रयोग गरेका थियौँ र मकै लगाएकोमा यो मकैको बाली अवशेषहरू पनि यहीँ जोतेका थियौँ भने यसमा चाहिँ हामीले 2.5 केजी डिएपी लगभग तपाईँको चाहिँ प्रारम्भिक अवस्थामा युरिया हालेनौँ। त्यसपछि 20 देखि 25 दिनमा हामीले 2-2.5 केजी युरिया, त्यसपछि जिङ्क र त्यसपछि अब यो आज चाहिँ करिब 50 दिन भएको छ। अब हामी यसलाई युरियाको 2 केजी बाँकी युरिया र पोटास प्रति कट्ठा 1.5 केजीका दरले दिँदैछौँ। अब यसरी चाहिँ मल दिँदाखेरि सन्तुलित मात्रामा मल खाद पाउँछ र बाली बिरुवाहरू चाहिँ एकै नासले वृद्धि विकास हुन्छ र एकै नासको बालाहरू निस्किन्छ र उत्पादन चाहिँ राम्रो हुन्छ साथीहरू। त्यस कारणले हामीले बाली लगाउँदाखेरि मल खादको व्यवस्थापनमा सही ध्यान दिनुपर्छ। 400 मलका सही स्रोत, सही मात्रा, सही समय र सही तरिकाले मल हामीले दिन सकियो भने बालीहरू चाहिँ युनिफर्मली, चाहे धान होस्, गहुँ होस्, मकै होस्, तरकारी होस्, कोदो, फापर, फलफुल जे हो पनि हामीले चाहिँ यो 400 अपनाएर खेती गऱ्यौँ भने धानको उत्पादन राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ यहाँहरूलाई म्यासेज दिन चाहन्छु। यहाँहरूले पनि यस्तै गरी चाहिँ 400 अपनाएर रासायनिक मलहरूको सन्तुलित प्रयोग गर्नुहोस् र कम्पोस्ट मलहरू पनि प्रयोग गर्नुहोस् र झारपात व्यवस्थापन गर्नुहोस् र समग्रमा उत्पादन वृद्धि गर्नुहोस् भन्ने कुराहरू चाहिँ जानकारी दिँदै म यहाँहरूसमक्ष बिदा हुन चाहन्छु। र रोग किराहरू सम्बन्धी त्यस्तो केही जिज्ञासा भएमा यहाँहरूले मलाई कमेन्ट गर्न सक्नुहुन्छ र मैले यहाँहरूको चाहिँ जिज्ञासालाई मैले जानेको प्राविधिक ज्ञान बाँड्न म जति बेला पनि तयार छु र यहाँहरूले चाहिँ कमेन्टमा छोड्नुहोला र भिडियो मन परेमा भिडियो हेर्नुहोला र भिडियोलाई चाहिँ सेयर गरिदिनु होला भन्दै अहिले म बिदा हुन चाहन्छु।